हेलो एभ्रिवान, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म बनाउँदैछु काँचो मेवाको घरमै सजिलैसँग बनाउन सकिने हलुवाको रेसिपी लिएर आएको छु। यो हलुवा चाहिँ एकदमै हेल्दी हुन्छ र खाना पनि एकदम मिठो हुन्छ, टेस्टी हुन्छ। यदि हजुरहरूले अझसम्म यो काँचो मेवाको हलुवा खानुभएको छैन भने एकचोटि बनाएर ट्राई गर्नुहोला। अब सुरु गरौँ है त यसलाई बनाउनको लागि। मैले चाहिँ यहाँ दुईटा हरियो मेवालाई लिएको छु र अब यो मेवा चाहिँ काँचो मेवा छ। अब यसलाई म काट्दैछु। यसको बोक्रा फाल्नुपर्छ पहिला सुरुमा। यसको भित्रको गेडालाई पनि सबै फालेँ मैले। अब यसलाई बाहिरको बोक्रा पनि तास्ने, सबै बोक्राहरू तासेर लिनुपर्छ। सबै बोक्राहरू पनि तासेर भ्याइसक्यौँ। अब यसलाई मैले सफा पानीले राम्रोसँग पखालेर लिँदैछु। यसमा भएको चोपहरू सबै जान्छ, पखाल्नुपर्छ। र यसरी मैले पखालेर पनि लिइसकेँ। अब यसलाई यस्तो उसमा राखेर यसरी कोर्नुपर्छ। हामीलाई हलुवा बनाउनको लागि मसिनो चाहिने भएको हुनाले म यसरी कोरेर लिँदैछु। कोरेर पनि भ्याइसक्यो र यत्तिको भएको छ। अब यसलाई मैले एउटा दिउरीमा राखेँ। अब यसमा डुब्ने जति पानी राखेर यसलाई मैले ग्यास अन गरेर यसरी उम्लिनको लागि छोडेँ र एकछिन 10 मिनट जति यसलाई उमाल्नुपर्छ र यो नरम बन्छ। यसलाई बेला बेलामा चलाएर उमाल्न दिनुपर्छ, नत्र भने तल फेरि तल पाक्ने अनि माथि चाहिँ नपाक्ने हुनसक्छ। उम्लिन पनि थालिसक्यो। अब पानी उम्लिन थालिसक्यो।
अब यतिको भएपछि हाम्रो यो मेवा पनि पाकिसक्यो, नरम बनेको छ। अब मैले ग्यासलाई अफ गरेँ। अब यसलाई चाहिँ छानेर लिँदैछु मैले। यसलाई मजाले निचारेर लिनुपर्छ। र मैले एउटा कराईलाई हिट हुनको लागि राखेँ। यसमा एक चम्चा जति घिउलाई राखेँ। अब घिउलाई मेल्ट हुनको लागि छोडेँ। अब यसमा मैले ड्राई फ्रुट्सहरूलाई राखेर हल्का फ्राई गर्नुपर्छ। हल्का फ्राई गरेँ। अब यसलाई मैले प्लेटमा निकालेँ। अब यही घिउमा चाहिँ अहिले राखेको मेवा उसिनेर राखेर निचारेर राखेको थिएँ। अब यसलाई राखेर सानो मिडियम फ्लेममा राम्रोसँग यसलाई घिउमा भुट्नुपर्छ एकछिनसम्म। यसरी भुट्नाले चाहिँ पानी सबै मर्छ र एकदमै मिठो हुन्छ। अब यतिको भुटिएपछि यसलाई मैले एउटा प्लेटमा निकालेँ। यसलाई प्लेटमा निकालेर अब साइडमा राख्ने र अब फेरि त्यही कराईमा मैले एक मुठी जति सक्खरलाई राखेँ भेलीलाई, अनि त्यसमा दुई टाटो जति दुधलाई राखेर यसलाई भेलीलाई पकाल्नको लागि छोड्ने। यसरी सक्खर राखेर बनाउनाले चाहिँ एकदमै हेल्दी हुन्छ र बच्चाहरूको लागि पनि दिनको लागि एकदमै राम्रो हुन्छ। तपाईहरूले यसको ठाउँमा चिनीको युज गर्न पनि सक्नुहुन्छ। मेवामा चाहिँ एकदमै कम चिनी सक्खर राख्दा पनि एकदमै गुलियो आउने भएको हुनाले धेरै राख्नु नै पर्दैन। यसमा मैले अलिकति थोरै केसरलाई राखेँ। केसर राख्नाले चाहिँ कलर राम्रो आउँछ। अब त्यो ऐको मेवालाई पनि यसरी राख्ने यसमा र अब राम्रोसँग चलाउने। अहिले राखेको ड्राई फ्रुट्सलाई पनि मैले राखेँ यसमा र यसलाई पनि मिक्स गर्ने। अब एक दुई मिनट एकछिनसम्म चलाएर पकाउने।
अब हाम्रो हलुवा रेडी भइसक्यो। अब यसलाई मैले कचौरामा सर्भ गर्दैछु। एकदमै मिठो बास्ना आएको, एकदम मिठो राम्रो हलुवा बनेको छ। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक गरेर नयाँ हुने साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै।